Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले नेताविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी विरुद्ध कठोर हुने संकेत दिएको छ। सो पार्टीले देशभर बम विस्फोट गराउनुका साथै पार्टीभित्र सरकारसँग वार्ता गर्नुपर्छ भन्ने नेतालाई कारबाही गरेको छ। यसबाट रुष्ट बनेको सरकारले विप्लवका नेता कार्यकर्तालाई नियन्त्रणमा लिन बल प्रयोग हुन सक्ने संकेत दिएको छ। सरकारले प्रतिबन्धित लगाएको विप्लव नेतृत्वको पार्टीले बिहिबार देशका विभिन्न स्थानमा रहेका एनसेलका 25वटा टावरमा विस्फोट र आक्रमण गरेको थियो। गृहमन्त्रीलाई सुरक्षा निकायका प्रमुखहरूले नियमित ब्रिफिङका क्रममा विप्लव समूहका विध्वंसात्मक गतिविधि नियन्त्रण गर्न कडा कदम चाल्नुपर्ने धारणा राखेका छन्। उनीहरूले विप्लव समूहलाई नियन्त्रण गर्न नेपाल प्रहरीको साथमा औपचारिक रूपमै सशस्त्र प्रहरी खटाउन गृहमन्त्री रामबहादुर थापालाई सुझाएका छन्। शुक्रबार भएको 4 घण्टा लामो ब्रिफिङमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूले गृहमन्त्री थापालाई देशभरको सुरक्षा अवस्थाबारे जानकारी गराउँदै विप्लव समूहले देशभर आफ्ना गतिविधि बढाउन खोजेको, चन्दा आतंक झन बढेको, सरकारी कार्यालय र सम्पत्तिमा क्षति पुर्याउन थालेको बताएका थिए। विप्लव समूहका गतिविधि नियन्त्रण गर्न नेपाल प्रहरीसँगै सशस्त्र प्रहरी पनि खटाउनु पर्ने उनीहरूले बताएका छन्। गृहमन्त्री थापा, गृह सचिव प्रेमकुमार राई, शान्ति सुरक्षा महाशाखा प्रमुख एवं मन्त्रालयका प्रवक्ता सहसचिव रामकृष्ण सुवेदी, गृहमन्त्रीका राजनीतिक सल्लाहकार सूर्यप्रकाश सुवेदी, सुरक्षा सल्लाहकार इन्द्रजित राई समक्ष गरिएको ब्रिफिङमा राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारीले देशभर चन्दा आतंक बढेको र विप्लव समूहले जनप्रतिनिधि र सुरक्षा निकायमाथि थ्रेट दिन थालेको बताएका थिए। त्यसैगरी नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षक द्वय क्रमशः सर्वेन्द्र खनाल र शैलेश खनालले पनि आफ्नो संयन्त्रबाट प्राप्त रिपोर्ट प्रस्तुत गर्दै विप्लव समूहको गतिविधि नियन्त्रण गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त गस्ती परिचालन गर्न आवश्यक रहेको बताएका थिए। सरकारले फागुन 28मा विप्लव समूहमाथि लगाएको प्रतिबन्ध कायमै छ। गृह मन्त्रालयका प्रवक्ता सुवेदीले सुरक्षा निकायका प्रमुखहरूले गृहमन्त्री र गृह सचिवलाई नियमित ब्रिफिङ गरेका बताए। सुरक्षा निकायका प्रमुखहरूले नियमित ब्रिफिङ गर्नुभएको छ। पछिल्लो सुरक्षा अवस्थाबारे जानकारी प्राप्त भएको छ। मन्त्रालय पनि आफ्नो रणनीति अनुसार अघि बढ्छ, प्रवक्ता सुवेदीले भने। सार्वजनिक सरकारी सम्पत्ति नष्ट गर्ने, चन्दा असुली गर्ने तथा विभिन्न बहानामा जनतालाई दुःख दिने समूहलाई नियन्त्रण गर्नु सरकारको दायित्व भएकाले जुनसुकै कदम चाल्न पनि पछि नपर्ने उनले बताए। विध्वंसात्मक गतिविधि गर्न सरकारले दिँदैन, गरे निस्तेज पार्छ, प्रवक्ता सुवेदीले भने। असार 28मा मन्त्री परिषदको बैठकले तत्कालीन वार्ता समितिको प्रतिवेदन कार्यान्वित गर्न गृह मन्त्रालयमा पठाउँदै विप्लव समूहसँग वार्ता प्रक्रिया अघि बढाउने आशयको निर्देशन दिएको थियो। त्यसपछि सरकारले विप्लव समूहलाई वार्ताको सन्देश पठाइरहेका बेला पोलिटब्युरो सदस्य माइला लामा काठमाडौँमा पक्राउ परे। लामा पक्राउ परेपछि विप्लव समूहले जनप्रतिरोध र जनकारबाही गर्ने चेतावनी दियो। त्यसपछि काठमाडौँ इन्चार्ज भृकुटीलाई पनि प्रहरीले पक्राउ गरेपछि विप्लव समूह थप बिच्कियो। त्यसपछि विप्लव समूहले पार्टीभित्र सरकारसँग वार्ताको प्रसिद्ध रहेका नेतालाई कारबाही गर्यो। सत्तापक्षमा नेताहरूसँग सम्पर्कमा रहेको भन्दै विप्लव समूहको हाई कमान्डले पोलिटब्युरो सदस्य भरत बम, अनिल शर्मा, ओम पुन, उमा भुजेल, वीरगञ्ज चन्दलाई केन्द्रीय सदस्यमा घटुवा गरेको स्रोतले बताए। मोहन कार्की र कृष्ण धमलालाई केन्द्रीय सदस्यबाट हटाइएको स्रोतले जनाएको छ। मोहन कार्की थुनामा परेपछि सत्तापक्षका नेताले उनीसँग सम्पर्क गर्दै आएका थिए। त्यस्तै स्रोतका अनुसार शङ्कर खड्का, देवीदत्त पाण्डे, भेषराज भूषाल, पुरुषोत्तम विष्ट, धनबहादुर महर्जन, डम्बर विक, आजाद केसी, आरपी तिमिल्सिना, सन्तोषी विक, कृष्ण अधिकारी, रामप्रसाद तिमिल्सिना पनिलाई पनि केन्द्रीय सदस्यबाट हटाइएको छ। गृहमन्त्री थापाले 2 साता अघि मन्त्रालयमा पत्रकार सम्मेलन गरी विप्लव समूह शान्ति सुरक्षाका लागि चुनौती बन्दै गएको बताएका थिए। सरकारले छुट्टा छुट्टै संयन्त्र परिचालन गरी विप्लव समूहसँग वार्ताको तयारी गरेको थियो। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री थापाले आफ्ना विश्वासपात्र नेताहरूलाई परिचालन गरी विप्लव समूहलाई राजनीतिको मूलधारमा ल्याउनलाई तयारी गरे पनि अहिलेसम्म सफल हुन सकेका छैनन्। ओलीले नेकपाका महासचिव विष्णु प्रसाद पौडेल र तत्कालीन वार्ता समितिका संयोजक सोमप्रसाद पाण्डे, दाहालले पूर्व गृहमन्त्री एवं पार्टी स्थायी कमिटी सदस्य जनार्दन शर्मा र गृहमन्त्री थापाले राजनीतिक सल्लाहकार सूर्यप्रकाश सुवेदी मार्फत कुरा गर्न लगाए पनि विप्लव समूह वार्तामा आउन राजी भएको छैन। विप्लव समूहले वार्ताका लागि पार्टीमाथि लगाएको प्रतिबन्ध फुकुवा हुनुपर्ने, पक्राउ नेता कार्यकर्तालाई निशर्त रिहा गर्नुपर्ने, हत्या दमन धरपकड रोक्नुपर्ने शर्त राखेको छ। प्रहरीले विप्लव समूहले 1900 जति नेता कार्यकर्ता पक्राउ गरेको छ।
फागुन अघि 1305 जना पक्राउ परेकोमा त्यसयता 609 जना पक्राउ परेका छन्। सरकारले फागुन 28मा विप्लव समूहलाई प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध कायमै छ। विप्लव समूहका नेता कार्यकर्ता विरुद्ध 1313 मुद्दा दर्ता भएका छन्। प्रतिबन्ध पूर्व 1133 मुद्दा र प्रतिबन्धपछि 648 मुद्दा दायर भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रधान कार्यालयका अनुसार पक्राउमध्ये 513 जना छुटेका छन्, 110 जना कारागार चलान भएका छन्, 69 जना विरुद्ध अनुसन्धान भइरहेको छ। 150 जना त नेतृत्व तहकै नेताहरू पक्राउ परेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार स्थायी समिति सदस्य नै पक्राउ परेका छन्। त्यस्तै विभागीय प्रमुख 1, पोलिट ब्युरो सदस्य 2, केन्द्रीय सदस्य 7, ब्युरो प्रमुख 5, भातृ सङ्गठन प्रमुख 6, ब्युरो सदस्य 17, जिल्ला इन्चार्ज तथा सेक्रेटरी गरी 43 जना पक्राउ परेका छन्। विप्लव समूहले मुलुकका विभिन्न स्थानमा विभिन्न समयमा गराएका बम विस्फोटमा परी 7 जनाको ज्यान गएको छ। यसले देशका 50 स्थानमा विस्फोट गराएको छ। विप्लव समूहले 124 स्थानमा राखेका बम सुरक्षाकर्मीले निष्क्रिय पारेका छन्। प्रहरी कारबाहीमा विप्लव समूहका 6 नेताको मृत्यु भएको छ। विप्लव समूहका कार्यकर्ताको गोली प्रहारबाट भोजपुरमा एक प्रहरीको मृत्यु भएको छ। प्रहरीले विप्लव समूहका कार्यकर्ताको साथबाट एक थान एलएमजी सहित 24 थान हतियार समेत बरामद गरेको छ।